नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। मंगलबारको अविरल वर्षाले गण्डकी र सुदूरपश्चिम प्रदेशका चारवटा राजमार्ग अवरुद्ध, सतर्कता अपनाउन मौसमविदहरूको आग्रह। लगातारको वर्षापछि महाकाली नदीमा आएको बाढीले पानीको सतह नाघ्यो। अछाम र बाजुरा जोड्ने मोटरेबल पुलबाट आउजाउमा रोक। र पाँच थरको फिदिम बजारमा रहेको सिटी हल अल्पत्र, बजेट अभावका कारण निर्माणमा ढिलाइ भएको ठेकेदारको दावी। अब पूरा समाचार। केही दिनदेखि परेको अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण गण्डकी र सुदूरपश्चिम प्रदेशका चारवटा राजमार्ग अवरुद्ध भएका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले सार्वजनिक गरेको सूचना अनुसार गण्डकी प्रदेशको बेनी मुस्ताङ राजमार्ग अवरुद्ध भएको जनाइएको छ। म्याग्दीको बेनी गाउँपालिका 4 घुमाउनी भिरमा वर्षाका कारण सडक हिलाम्य हुँदा मंगलबारदेखि राजमार्ग अवरुद्ध भएको केन्द्रले जनाएको छ। त्यस्तै सुदूरपश्चिमको कैलालीको चुरे गाउँपालिका 5 भासु भिरमा पहिरो जाँदा भीमदत्त राजमार्ग अवरुद्ध भएको छ। राजमार्गमा पहिरो खसेका कारण सोमबारदेखि उक्त राजमार्ग अवरुद्ध भएको हो। त्यस्तै डोटीको जोरायल गाउँपालिका 1मा पहिरो खस्दा भीमदत्त राजमार्ग सोमबारदेखि पूर्ण रूपमा अवरुद्ध भएको छ। उता अछामको चौपाटी गाउँपालिका 6 दुनी भावरमा खसेको पहिरोले चौखुटे अछाम बाजुरा सडक खण्ड सोमबारदेखि अवरुद्ध भएको छ। बाढीका कारण बझाङको केदारस्यौं गाउँपालिका 1 नाडी गौडा स्थित जयपृथ्वी राजमार्ग अवरुद्ध भएको छ। सोमबारदेखि परेको अविरल वर्षाका कारण हवाई सेवा प्रभावित भएका छन्। खराब मौसमका कारण आधा दर्जन बढी उडान रद्द भइसकेका छन् भने 15 बढी उडान डिले भएको जानकारी प्राप्त भएको छ। विमानस्थलको तथ्याङ्क अनुसार विराटनगरका लागि उडेको बुद्ध एयरको जहाज खराब मौसमका कारण अवतरण हुन नसकेपछि काठमाडौँ नै फर्किएको थियो। काठमाडौँबाट लुक्ला जाने र लुक्लाबाट काठमाडौँ आउने सबै उडान डिले भएको छ भने मनाङमा समेत कुनै उडान हुन सकेको छैन। काठमाडौँबाट जनकपुर उड्ने यति एयर उडान डिले भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले जानकारी दिनुभयो। काठमाडौँबाट भद्रपुर र काठमाडौँबाट धनगढी जाने सौर्य एयरको उडान रद्द भएको छ भने काठमाडौँबाट फाप्लुका लागि उड्ने समिट एयरको उडान रद्द भएको छ। देशभरि खराब मौसमका कारण उडानहरू प्रभावित बनेको विमानस्थलले जनाएको छ। तर काठमाडौँमा भने सामान्य अर्थात् 5 किलोमिटर भिजिबिलिटी भएको जनाइएको छ। काठमाडौँ बाहिरका विमानस्थल आसपास मात्र नभएर उडान हुने रुटका कारणले पनि VFR र IFRमा उडान गर्ने दुवै प्रकारका उडानहरू प्रभावित बन्ने गरेको प्रवक्ता शेर्पाले जानकारी दिनुभयो। कञ्चनपुरमा महाकाली नदीको बाढीमा फँसेका 5 जनाको उद्धारका लागि हेलिकप्टर प्रयोग गरिने भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 खल्ला मुसेट्टीमा कुखुराको फार्म सञ्चालन गर्दै आएका 5 जना महाकाली नदी र स्थानीय खहरे खोलाको बीच टापुमा फँसेका छन्। महाकाली नदी र खहरे खोलामा बाढी आउँदा मसेटीका 45 वर्षीय दीर्घमती खड्का, 35 वर्षीय पुष्कर नायक, 32 वर्षीय शान्ति नायक, 9 वर्षीय अशोक नायक र 5 वर्षीय अजय नायक टापुमा फँसेको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ। प्रदेश सरकारी प्रवक्ता तथा आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशीले फँसेकाहरूको उद्धारका लागि हेलिकप्टर मगाइएको र सुर्खेतबाट नेपाली सेनाको हेलिकप्टर आउने क्रममा रहेको जानकारी दिनुभयो। प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम कणेल पनि कञ्चनपुरको बाढी प्रभावित क्षेत्रमा पुग्नु भएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। लगातारको वर्षापछि महाकाली नदीमा पानीले खतराको सतह नाघेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक सिद्धराज न्यौपानेले नदीमा पानीले खतराको सतह नाघेको जानकारी दिनुभयो। मंगलबार बिहान गरिएको मापन अनुसार महाकालीमा पानीको सतह बढेर 3,91,000 क्युसेक पुगेको डीएसपी न्यौपानेले जानकारी दिनुभयो। नदीमा पानीले खतराको सतह नाघेपछि शारदा ब्यारेजमा आवागमनमा रोक लगाइएको छ। अहिले शारदा ब्यारेजमा सवारी साधन र मानिसको आवागमनलाई पूर्ण रूपमा रोक लगाइएको प्रहरीले जनाएको छ। सुदूरपश्चिमका पहाडी जिल्ला र तराईमा आइतबार रातिदेखि लगातार वर्षा भइरहेको छ। सेती नदीमा बाढीको सतह अत्यधिक बढेपछि अछाम र बाजुरा जोड्ने मोटरेबल पुलबाट आवतजावत गर्न रोक लगाइएको छ। बाढीको सतहले पुल छोएपछि आज बिहानैबाट सो पुल भएर आवतजावत गर्न रोक लगाइएको हो। पुलमा आवतजावत बन्द गरिएपछि तराईबाट डोटीको सदरमुकाम सिलगढी लगायत छिमेकी जिल्ला अछाम तथा बाजुरा जानका लागि आएका दर्जनौं सवारी साधन पिपल्ला बजारमा रोकिएका छन्। डोटीको गोप घाट र दिपायल स्थित समूह गाडमा रहेको बाढी मापन केन्द्रका अनुसार जलसतह मापन भन्दा अधिक बढेको छ। सेती नदीमा गरिएको पानीको बहाव मापन अनुसार 8.4 क्युसेक पुगेको छ। केन्द्रका अनुसार 3.5 क्युसेक बाढीको बहाव हुँदा नदीमा बाढीको बढी खतरा हुने गर्दछ। 3 दिनदेखिको लगातारको वर्षाका कारण नदीमा बहाव बढेपछि जिल्ला प्रशासन कार्यालयले सबै नागरिकलाई सुरक्षित स्थानमा रहन आग्रह गरेको छ। पाँचथरको सदरमुकाम फिदिम बजार पुग्ने सडक कालोपत्रे भएपछि उत्तर पूर्वी भेगका नागरिक उत्साहित भएका छन्। सदरमुकामसँग जोड्ने गरी गाउँ गाउँमा कालोपत्रे सडक निर्माणले स्थानीयको जीवनयापन सरल बनाएको छ। कालोपत्रे सडक निर्माणपछि सवारी साधन सञ्चालनबाट आवतजावत गर्न सजिलो भएको छ। खाद्य सामग्रीहरू ओसार पसार गर्न सहज भए पनि स्थानीय खुसी भएका छन्।
यहाँका नागरिकहरू अब प्रशासकीय कामका लागि पालिका जानको लागि धेरै कष्ट छ र अब यसले पालिका जानको लागि आवतजावत गर्नको निम्ति अत्यन्त धेरै सेवा पुर्याउँछ र अहिलेसम्म पनि अब बर्खाको सिजनमा फिदिम जानुको लागि यहाँको जनतालाई अत्यन्त कष्ट छ।
फिदिम नगरपालिका वडा नम्बर 11 को तृतीयाबाट वडा नम्बर 10 थाङनापा हुँदै मगर चेपा याङनाम पुग्ने 5 किलोमिटर कालोपत्रे सडक निर्माण भइरहेको छ। पहिलो खण्डमा 1500 मिटर कालोपत्रे सडक धमाधम निर्माण हुँदैछ। संघीय सरकार र फिदिम नगरपालिकाको लगानीमा पहिलो प्याकेजमा 1,42,49,000 रकमको लागतमा 5 मिटर चौडाई सडक निर्माण भइरहेको छ। कोरोना महामारीले निर्माण ठप्प हुँदा सडक नबनेर जोखिम यात्रा गर्नुपर्ने बाध्यताको अन्त्य भएको छ। निर्माण सम्पन्न गर्ने अवधि सकिएर म्याद थप गरेपछि कामले गति पाएको हो।
अब यहाँको बासिन्दाहरूले बर्खाको टाइममा चाहिँ हिँडेर जानुपर्ने समस्याहरू, गाडीहरू आधी बाटो फसेर चाहिँ दिनौँ रातौँ चाहिँ अब चालकहरू सहचालकहरूलाई चाहिँ समस्या हुने कार्यहरू भइरहन्थ्यो र यहाँको दैनिक जीवनको लागि चाहिने उपभोग्य सामानहरूलाई पनि ल्याउनलाई धेरै समस्या हुन्थ्यो र त्यसको लागि पनि मान्छेहरू भारी बोकाएर यहाँको समस्याहरूलाई उ गरेर चाहिँ यहाँको सरसामानहरू ओसार पसार गर्नलाई मान्छेहरू भारी बोकाएर नै ल्याएर यहाँ आउनु पर्थ्यो।
सडकलाई फालेलुङ गाउँपालिका हुँदै भारतको दार्जिलिङ जोड्ने 3 सिमाना पुर्याउने गाउँपालिकाको लक्ष्य छ। सडक बनेपछि यस भेगमा उत्पादन हुने कृषिजन्य वस्तु निकासीले त्यस भेगका नागरिकको आर्थिक सुधार हुने अपेक्षा समेत गरिएको छ। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पाँचथरको फिदिम बजारमा रहेको सिटी हलको निर्माणमा ध्यान नदिँदा अलपत्र परेको छ। सिटी हल साँघुरो भएको भन्दै फराकिलो बनाउने भन्दै भत्काएर पुनर्निर्माण थालिएको 2 वर्षभन्दा बढी भइसक्दा समेत बन्न नसक्दा हलको बिजोग भएको हो। 15 महिनामा सम्पन्न गर्ने लक्ष्य लिएर निर्माण थालिएको सिटी हल निर्माण पूरा नहुँदा अलपत्र बनेको छ। रकम विनियोजन नहुँदा हल निर्माण रोकिएको निर्माणकर्ताले दावी गरेका छन्।
क्वान्टिटीहरू अब कोही च्यादरको क्वान्टिटी कम थियो, कोही ट्रसको कम्ती थियो। अब चाहिँ गरिदिन्छु भनेर भर्खर नापी गरिएको छ। तिहारपछि चाहिँ गरिदिन्छ होला सायद भेरिएसन। ट्रस लाउनु पर्ने अनि झ्याल ढोकाहरू त तपाईँको कम्प्लिट भइहाल्छ एकै महिनामा। मेन रह्यो अब भेरिएसनै हो मेन भनेको।
विगत 14 वर्ष अघि निर्माण भएको सिटी हलमा जिल्ला स्तरीय ब्याडमिन्टन सभा सम्मेलन र सांस्कृतिक कार्यक्रमहरू सञ्चालन हुँदै आएको थियो, तर अहिले हलको निर्माण अलपत्र हुँदा स्थानीय निराश भएका छन्।
तीनवटा कोर्ट बनाउनुपर्छ भनेर यो भत्काइयो। र तीनवटा कोर्ट बनाइरहँदाखेरि अहिले यो चाहिँ बनिएको छैन। नबनिएपछि पाँच थरको खेलाडीहरू, ब्याडमिन्टन खेलाडीहरू असाध्यै दुःख पाइरहेको छ।
को छाना चाँडै पुरा गरेर हामी यो खेलमा चाहिँ यो भवनमा हामी खेल्न पाऊँ भन्ने हाम्रो अधिकांश खेलाडी सबैको चाहना हो।
जिल्लाको ठूलो र सुविधा सम्पन्न सिटी हल बनाउन प्रदेश सरकारबाट 2 करोड विनियोजन गरी निर्माण थालिएको थियो। अन्त्यमा प्रमुख प्रदेश समाचार। मंगलबारको विरल वर्षाले गण्डकी र सुदूरपश्चिम प्रदेशका 4वटा राजमार्ग अवरुद्ध, सतर्कता अपनाउन मौसमविदको आग्रह। लगातारको वर्षापछि महाकाली नदीमा आएको बाढीले पानीको सतह नाघ्यो। अछाम र बाजुरा जोड्ने मोटरेबल पुलबाट आवत जावतमा रोक। र पाँचथरको फिदिम बजारमा रहेको सिटी हल अलपत्र, बजेट अभावका कारण निर्माणमा ढिलाइ भएको ठेकेदारको दावी। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।